नेपाली कंग्रेस र फोरम लोकतान्त्रिक बीच अहिले केही बेरमा पार्टी एकीकरण हुँदै। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ताको तयारी। इराकको किर्कुक प्रान्तमा सरकारी सेना र कुर्दिस लडाकुबीच झडप, लडाकु नियन्त्रित क्षेत्रमा सेनाको पकड। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने भनिएको दोस्रो खेल पनि वर्षाका कारण रद्द, नेपाल डिभिजन 2 मा घटुवा। नमस्कार, कान्तिपुर डायरीमा केसुसँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्ता नेतृत्वकर्ता दल कंग्रेस र नेपाल लोकतान्त्रिक फोरम बीच आज पार्टी एकता हुने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा एक समारोहका बीच पार्टी एकता हुने कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। लोकतान्त्रिक फोरम अध्यक्ष विजय गक्षेदार सहितका नेताहरू कंग्रेसमा समायोजन हुन लागेका हुन्। केही दिन यताको एकता प्रक्रिया आज टुङ्गिने भएको छ। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गक्षेदारलाई महामन्त्री पद दिएर कंग्रेसमा भित्र्याउन लाग्नु भएको हो। नेपाल लोकतान्त्रिक फोरममा पछिल्लो चरणमा एकीकृत भएका राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका नेता शिवलाल थापा सहितका नेताहरू भने कंग्रेसमा नजाने भएका छन्। गतै चैतमा फोरम लोकतान्त्रिकसँग एकीकरण गरेको थरुहट तराई पार्टी समायोजनमा नजाने भएको छ। पार्टीका अध्यक्ष भानुराम थारूले लोकतान्त्रिक फोरमले पार्टीको अस्तित्व नै मेटिने गरी एकीकरण गर्न लागेकाले आफूहरू एकतामा नजाने बताउनुभयो। यस्तै जनमुक्ति पार्टी, लोकतान्त्रिक दलित जनजाति पार्टी, नागरिक पार्टी, शान्ति पार्टी लगायतका अधिकांश नेता एकताको विपक्षमा छन्।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदैछ। सरकारी टोलीले दिउँसो 1 बजे वार्ताका लागि बोलाएको केसीका प्रतिनिधि डाक्टर अभिषेक सिंहले बताउनुभयो। हिजो भएको वार्ता सकारात्मक भएको दुवै पक्षले जनाएका छन्। संसद विघटन भए पनि 7 बुँदे मागमध्ये अन्य माग सम्बोधन हुनुपर्ने अडान कायम राख्दै डाक्टर केसीले 12 दिन यता अनसन जारी राख्नु भएको छ। संसद विघटन भएसँगै अन्य विकल्पबाट माग सम्बोधन गर्ने बारे छलफल भइरहेको सरकारी वार्ता टोलीले जनाएको छ। एमबीबीएस पढाइमा उपलब्ध गराउनु पर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत माग डाक्टर केसीका छन्। यसैबीच 12औं दिन यता अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उहाँको रगतमा क्याल्सियमको मात्रा निकै नै न्यून देखिएको र रक्तचाप समेत कम भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि भवन भट्ट र जमुना गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। नयाँ कार्य समितिको अध्यक्ष पदका लागि भट्ट र गुरुङको मात्रै उम्मेदवारी परेको निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। यसअघि अध्यक्षको प्रत्याशीका रूपमा चर्चामा रहेका टीबी कार्कीले भने उम्मेदवारी दर्ता गराउनु भएको छैन। अपराह्न 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि अपराह्न 3 बजेदेखि साँझ 8 बजेसम्म मतदान हुने निर्वाचन अधिकृत रिजालले बताउनुभयो। विद्युतीय मतदानको व्यवस्था गरिएका कारण आजै साँझ मत परिणाम घोषणा हुने बताइएको छ। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष र सदस्यहरू रहने व्यवस्था छ। यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एक जना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एक जना तथा युवा संयोजक र उपसंयोजक एक एक जना रहने व्यवस्था गरिएको छ। ती सबै पदमा उम्मेदवारी दिई निर्वाचन हुनुपर्ने व्यवस्था छ।
वाम गठबन्धनबाट बाहिरिएका नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई नेपाली कंग्रेसको चुनाव चिन्ह लिएर गोर्खा क्षेत्र नम्बर 2 बाट उठ्ने निश्चित भएको छ। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको वार्तामा 2 नम्बर क्षेत्रमा चुनावी तालमेल गर्ने सहमति भएको हो। गोर्खा 2 नम्बर क्षेत्रमा नेपाली कंग्रेसले भट्टराईलाई सघाउने र 1 नम्बर क्षेत्रमा नयाँ शक्ति पार्टीले नेपाली कंग्रेसलाई सघाउने मोटामोटी सहमति भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यद्यपि औपचारिक घोषणा भने भइसकेको छैन। नयाँ शक्तिले अन्य निर्वाचन क्षेत्रमा पनि कंग्रेससँग चुनावी तालमेलको तयारी गरेको छ। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा नयाँ शक्तिले 11 सिटको माग गरेपछि मिलाउने प्रयास भइरहेको कंग्रेसका नेताहरूले बताएका छन्। यसअघि वाम गठबन्धनसँग एकता गरेका भट्टराई सिट संख्या बाँडफाँडमा सहमति हुन नसकेपछि गठबन्धनबाट बाहिरिनु भएको थियो।
खाद्य सुरक्षा र ग्रामीण विकासमा लगानी गरौं भन्ने नारासहित विश्वभर आज खाद्य दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठन FAO को आह्वानमा सन् 1981 देखि प्रत्येक वर्षको अक्टोबर 16 मा यो दिवस मनाउने गरिन्छ। FAO को तथ्याङ्क अनुसार विश्वका 84 करोड 20 लाख बढी मानिस भोकमरीको चपेटामा छन्। यसै विश्वका अति गरिब जनसङ्ख्या ग्रामीण क्षेत्रमा बस्छन्, जसमध्ये 80% बढी कृषि पेसामा निर्भर छन्। हरेक वर्ष विश्वमा उत्पादन हुने मध्ये 1/3 खाद्यान्न खेर गइरहेको FAOले जनाएको छ। नेपालमा पनि आज सरोकारवाला संघ संस्थाले विविध कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। नाकाबन्दी, भूकम्प र प्राकृतिक प्रकोपको पीडाबाट गुज्रिएको नेपालमा पनि खाद्य सुरक्षा अपरिहार्य रहेको विभिन्न अध्ययनले देखाएका छन्।
दैलेखको भगवतीमाई गाउँपालिका वडा नम्बर 7 बडा भैरवमा एक दम्पतिको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। भगवतीमाई गाउँपालिका वडा नम्बर 7 का अन्दाजे 40 वर्षीय जयबहादुर सिंह र उनकी पत्नी 39 वर्षीय कमला सिंहको हत्या भएको प्रहरीले जनाएको छ। घटनामा गम्भीर घाइते भएका मृतकका 16 वर्षीय छोरा दीपक सिंहको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। हत्यामा संलग्न रहेका सोही स्थानका 21 वर्षीय मनोज खड्कालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। लेनदेनको विषयमा विवाद भएपछि हिजो बेलुका खड्काले धारिलो हतियार प्रयोग गरी सिंह दम्पतिको हत्या गरेको जिल्ला प्रहरी कार्यालय दैलेखमा बयान दिएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
धनकुटा नगरपालिकाका निर्वाचित जनप्रतिनिधिले मासिक पारिश्रमिक लिने गरेको निर्णय चौतर्फी आलोचनापछि खारेज गरिएको छ। संविधानमा गाउँ र नगरसभाका सदस्यले पाउने सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानूनले गर्ने उल्लेख भए पनि दशैं अघि धनकुटा नगरपालिकाका प्रमुख तथा उपप्रमुख सहित 10वटै वडाका अध्यक्ष तथा नगरसभाका सदस्यहरूलाई मासिक तलब उपलब्ध गराउने निर्णय भएको थियो। आफू चीन भ्रमणमा रहेका बेला गरिएको पारिश्रमिक लिने निर्णय अपरिपक्व भएको भन्दै त्यसलाई खारेज गरिएको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताउनुभयो। गत असोज 9 गते धनकुटा नगरपालिकामा उपप्रमुख शकुन्तला बस्नेतको अध्यक्षतामा बसेको बैठकले प्रमुखको 45,000, उपप्रमुखको 35,000 तथा वडा अध्यक्ष र नगरसभाका सदस्यहरूलाई मासिक 25,000 रुपियाँ पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। म्याग्दीको धौलागिरी गाउँपालिका 3 मुनामा केन्द्रबिन्दु बनाएर गए राति 4.2 म्याग्निच्युडको भूकम्प गएको छ। गए राति 11:17 सदरमुकाम बेनी बजार तथा आसपासको क्षेत्रमा भूकम्पले धक्का दिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको किर्कुक प्रान्तमा सरकारी सेना र कुर्दिस लडाकु बीच झडप भएको छ। किर्कुक सहर स्थित कुर्दिस लडाकुको पकड क्षेत्रमा इराकी सेना प्रवेश गरेपछि झडप भएको हो। सरकारी सेनाले लडाकु विरुद्धको कारबाही बिना नै अधिकांश क्षेत्रलाई नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाले किर्कुकका पेट्रोलियम खानी रहेका क्षेत्रलाई पनि नियन्त्रणमा लिएको सरकारी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। यद्यपि कुर्दिस सेनाले भने सरकारी दाबीलाई अस्वीकार गरेको छ। स्वतन्त्र कुर्दिस्तानको माग गर्दै गत महिना भएको जनमत संग्रहमा कुर्दी समर्थित इराकी नागरिकले मतदान गरेपछि सो क्षेत्रमा विवाद बढेको छ। अमेरिकाले भने किर्कुकको विवाद अन्त्यका लागि वार्ता गर्न दुवै पक्षलाई आग्रह गरेको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीच आज हुने दोस्रो खेल रद्द भएको छ। मोङकोक स्थित मिसन रोड मैदानमा लगातारको वर्षा नरोकिएपछि खेल रद्द गरिएको हो। रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन् भने दुई खेल बाँकी छँदै नेपाल डिभिजन 2 मा घटुवा भएको छ। टाइफुन आँधीका कारण हिजो स्थगित भएको खेल आज सारिएको थियो। आज पनि लगातार वर्षा भएपछि आइसिसीका प्रतिनिधि र अम्पायरले खेल नहुने घोषणा गर्दै दुवै टोलीलाई अङ्क प्रदान गरेका थिए। च्याम्पियनसिपको अङ्क तालिकामा नेपाल 12 अङ्कको समाप्तिमा 9 अङ्कका साथ छैटौं स्थानमा छ। समान खेलबाट 14 अङ्क जोडेको हङकङले तालिकाको चौथो स्थानमा रहँदै छनौट सम्भावना बलियो योजना बनाएको छ। नेपालले अन्तिम चरणको खेलमा संयुक्त अरब इमिरेट्स युएईको सामना गर्दैछ। घटुवासँगै नेपालले सन् 2018 फेब्रुअरीमा नामिबियामा हुने डिभिजन 2 खेल्नेछ। सो प्रतियोगिताको शीर्ष दुई टोली विश्वकप छनौटमा सहभागी हुनेछन्। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपबाट नेपालसँगै नामिबिया र युएई डिभिजन 2 मा घटुवा भइसकेका छन्। एक टोलीले भने टुङ्गो लाग्न सक्छ। डिभिजन रिको डिभिजन शीर्ष स्थानमा रहँदै क्यानाडा र ओमान डिभिजन 2मा प्रवेश गरिसकेका छन्।
हासिम अम्ला र क्विन्टन डिककले ऐतिहासिक साझेदारी गरेपछि बंगलादेश विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा घरेलु टोली साउथ अफ्रिका 10 विकेटले विजयी भएको छ। 279 रनको उच्च चुनौती उसले 43 बल अगावै बिना क्षति पूरा गर्यो। उसको जितमा डिककले not out 168 र अम्लाले 110 रनको योगदान गरे। यो साझेदारी दक्षिण अफ्रिकी क्रिकेटमा हालसम्मकै सर्वाधिक उच्च स्कोर हो। जितसँगै 3 म्याचको सिरिजमा घरेलु टोली 1-0ले अघि बढेको छ। यसअघि किम्बर्ली स्थित डायमन्ड ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 278 रनको सम्मानजनक योगफल तयार पारेको थियो। उसका लागि मुशफिकर रहिमले 110 रन बनाए। दुई राष्ट्रबीचको दोस्रो एकदिवसीय म्याच बुधबार हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई केसुसँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।